चारजना बच्चाहरूमा सबैभन्दा धेरै कसले रुवाएको तपाईँलाई? आउने दिनमा चारजना बच्चामा तपाईँलाई कसले चाहिँ तपाईँलाई पाल्छ, हेर्छ जस्तो लाग्छ?
कान्छी चाहिँ हुँदाखेरि चाहिँ, कान्छी पाउँदाखेरि चाहिँ जेठीले हेर्नु पनि नसक्ने। त्यो बच्चा सुताउँदाखेरि झिँगाले टोक्दैन नि है, होइन र?
गुची एन्ड एभ्रिथिङ गाइज चाहियो भने चाहिँ you guys can all like अलिकति म यसपालिको मेरो बर्थडेमा महँगो गिफ्ट किन्छु भन्ने खालको फिलिङ्स आयो भने चाहिँ एउटा राम्रो सरप्राइज पनि छ। जो जसले मलाई माया गरिदिनु भएको छ, सरप्राइज के अरे सब्सक्राइब गरिदिनु भएको छ, जो जसले मेरो एभ्रिडे भ्लग हेरिदिनु भएको छ, तपाईँहरूको लागि एउटा ठुलो राम्रो सरप्राइज छ भने म ठुलै सरप्राइज भन्छु त्यो चाहिँ। I'm very excited. Hello guys, welcome back to my channel again. सबैजनालाई है, सबैजना सन्चै हुनुहुन्छ होला है। म त एकदम सन्चै छु गाइज, एकदम होइन, मस्त छ मेरो जिन्दगी है। ओके सो गाइज, अहिले चाहिँ म मम्मीलाई लिएर भाटभटेनी जाँदैछु। अनि भाटभटेनीमा के के सपिङ गर्नु पऱ्यो अरे धनमायालाई, त्यही भएर सपिङको लागि भनेर लाँदैछु। धनमाया अलिकति नजिक आउनु न, आफ्नै छोरा हो त, कस्तो टाढा बसेको, अलि नजिक आउनु ल। अनि धनमायाको बारेमा सबैजनाले धनमाया बिरामी भयो भनेर भन्दै थियो नि त, अनि चिन्ता गरिरहेको थियो। ल भन्नु, तपाईँलाई के भएको रहेछ?
के पनि भएको छैन।
गाइज रिपोर्टमा चाहिँ खासै केही पनि देखाएन।
थाइरोइड।
थाइरोइड अलिकति बढेको रहेछ, त्यो चाहिँ अब खाना कन्ट्रोल गर्नुपर्छ, के के कन्ट्रोल गर्नुपर्छ त्यो डक्टरले भनिसकेको छ गाइज है। धनमायाको होल बडी चेकअप गरेर जस्ट रिपोर्ट नर्मल नै आयो, खुसी लाग्यो, मेरो मम्मी तन्दुरुस्त रहेछ। सो गाइज अहिले चाहिँ हामी भाटभटेनी जाँदा जाँदा बाटोमा सबैजनाले धनमाया र मेरो अनि हाम्रो फ्यामिलीको लिएर अलिकति इन्ट्रेस्ट देखायो क्या। इन्ट्रेस्ट देखाइसकेपछि मलाई चाहिँ के लाग्यो भने सबभन्दा बेस्ट यो टाइममा धनमायालाई एक दुईवटा क्वेसन सोध्छु अनि थाहा हुन्छ क्या, मलाई पनि थाहा हुन मन छ क्या क्वेसनको एन्सरहरू, अनि रमाइलो हुन्छ जस्तो लाग्यो क्या। It's a more like Q&A हो विथ my मम होइन। अनि म मम्मीलाई सोध्छु है त ल, त्यो पछि मम्मीलाई थाहा हुन्छ नि, तपाईँहरूलाई पनि थाहा हुन्छ, थाहा हुन्छ। धनमाया मैले जे भन्यो भने झुट नबोलिकन भन्नुपर्छ है त, एन्सर दिनुपर्छ है त ल। तपाईँलाई चार, ओके हाम्रो घरमा चाहिँ गाइस धनमायाको चाहिँ चारजना बच्चाहरू छ है, दुईजना दिदी, दुईजना छोरी, दुईजना छोरा छ है, म चाहिँ कान्छो हो। अनि ल अब धनमायालाई सोध्दै जान्छ है त मलाई। तपाईँलाई सबैभन्दा धेरै माया कसले गर्छ चारजनामा?
मलाई त बराबर लाग्छ।
तपाईँलाई कसले धेरै माया गर्छ चारजनामा?
माया त गर्छ कि गर्दैन, मैले चाहिँ माया उनीहरूलाई बराबर गर्छ।
त्यस्तो झुट नबोल्नु न, एउटा एन्सर दिनु, एउटा एउटा।
ए धेरै कान्छोलाई माया लाग्छ नि त लास्टकोलाई।
अबि त्यो क्यामेराको लागि होइन झुट बोलेको, झुट नबोलिकन भन्नु न, भर्खर कसम खाएको होइन, कसम भर्खर झुट नबोली होइन कसम खाएको।
होइन क्यामेरालाई होइन, माया चाहिँ बराबर लाग्छ। लास्टमा कान्छो छोराको बिहे पनि भएको छैन, कसो गरी गर्छन् होला।
झुट नबोल्नु, झुट नबोल्नु धनमाया, होइन क्या।
झुट होइन कि माया त
त्यस्तो भयो भने त म त सोध्दिनँ है तपाईँलाई। ल ठिकै छ ल, कान्छो ल धनमायालाई गाइस क्यामेरा अन भएर कान्छोहरू भनेको है। ओके अनि त्यसो भए अनि चारजना बच्चाहरूमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ कसले धेरै माया गर्छ?
माया त छोरा दुइटालाई माया धेरै गर्छ, छोरी दुइटा अर्काको घरमा जाने माया मात्रै त हो नि। मान्छे यसो
छोरा दुइटामा नि कसले धेरै माया गर्छ एउटा भन्नु न के धनमाया।
कान्छोले माया गर्छ धेरै। जेठो त बिहे भइसक्यो, बुहारी छ, बुहारीलाई माया छुट्यो, आमासँग माया जम्मै छैन। कान्छोको त बिहे भएको छैन, बाको माया जति आमालाई गर्छ नि छोराले पनि गर्दैन र।
तपाईँलाई चाहिँ कसले माया गर्छ ल अझ पनि सोध्नु ल, तपाईँको चारजनामा अझ पनि सोध्छु ल एकचोटि फेरि।
कान्छोले नै धेरै माया गरेको छ।
होइन तपाईँलाई चाहिँ कसलाई माया लाग्छ कि सबभन्दा धेरै चारजनामा?
कान्छोलाई
पहिल्यैदेखि नै ल, पहिल्यैदेखि नढाँटिकन भन्नु ल।
सुरुदेखि नै, सुरुदेखि त बच्चाहरूलाई माया चाहिँ
कसलाई धेरै माया लाग्छ परिवारमा? तपाईँलाई एकजनालाई चुज गर्नु पर्यो भने
चुज चाहिँ माया चाहिँ बराबर लाग्छ कि कुनै आमा बाउले माया चाहिँ छुटिँदैन कि।
माया चाहिँ छुटिँदैन मैले बुझ्यो कि, तर एकजना चुज गर्नु भयो भने चाहिँ कसलाई चुज गर्छ तपाईँले? एकजना रोज्नु।
मलाई पाल्नुपर्ने कान्छोले हो, कान्छो नै हो नि त।
अनि त्यो नाटक चाहिँ किन त? पहिल्यैदेखि कहिले पनि मसँग त बसेन त तपाईँ,
नबसेको किन, पहिले बसेको होइन त, अहिले त नाति पाएर नाति सानो छ, दुई दिन यसो
बसेन कहाँ बस्यो धनमा तपाईँ? मसँग कहिले बसेकै छैन। मैले जति फकाइने जति जे गरे पनि तपाईँले मसँग कहिले बसेकै छैन।
नबसेको, कान्छोसँगै बसेको हो पहिला त।
छैन, झुट नबोल्नुहोस्।
म गाउँमा जाने बेलामा गाउँमा जाने, यहीँ बसेको होइन त, होइन भन।
मसँग कहाँ बसेको? मसँग बेसी बेसी बस्यो तपाईँ 2 दिन 3 दिन।
यहाँ नाति पाएर मात्रै त्यति दिन बसेको हो, अर्कोले यतै धेरै छ। जेठोसँग त कहिले कहिले गाउँमा जाने बेलामा पस्नु जाने, त्यहाँ गाडी नजिक हुन्छ भनेर त्यति मात्रै हो।
धनमायाले झुट बोल्यो, धनमायाले झुट बोल्यो, धनमायाले झुट।
बोल्छ झुट होइन त भाइ, यहीँ धेरै बसेको हो नि त, जेठोसँग त बसेको छैन है त भाइ।
ए दाइ तपाईँ भनिदिनु त, धनमाया ऊ त दाइकोमा धेरै बस्थ्यो कि मेरोमा धेरै बस्थ्यो भन्नु त?
दाइ तपाईँ भनिदिनु त, नट ढाँटिकन भनिदिनु त।
पहिला त यतै बसेको, धेरै बसेको हो नि त।
जहिले पनि आमा आउँदाखेरि एक दुई दिनलाई मात्रै आउँथ्यो है दाइ है?
अहिले मात्रै हो।
अलिक बेसकारी भनिदिनु त।
हजुर हजुर।
ल अब थाहा भयो है नि, किन दाइले नै हो नि त लानी पुऱ्याउन आउने, अब त थाहा भयो होला नि।
यो
झुट बोल्छ आएको धनमाया त कस्तो, धनमायाले झुट बोल्न कसले सिकाएको?
नाति बाहिर मात्रै, नाति बाहिर मात्रै उता बसेको हो।
धनमाया दाइ, धनमाया आयो भने एक दिन दुई दिन, एक रात दुई रातलाई मात्रै आउँथ्यो है?
हजुर।
ओके, अब सक्यो त कुरा अब।
बस्छ म गाउँमा, यो साल गाउँमा धेरै बस्यो नि
होइन होइन, गाउँमा पनि धेरै बस्दैन धनमाया, काठमाडौँमा 9 महिना, गाउँमा 3 महिना बस्छ होला गाइस। जहिले पनि मसँग बस्दै बस्दैन। ल कुरा छुट्टै त भयो त। ल अब अर्को क्वेसन सोध्छु है त। चारजना बच्चाहरूमा सबैभन्दा धेरै कसले रुवाएको तपाईँलाई? रुवायो
कान्छोले।
हो? ल अनि सबैभन्दा चकचके को थियो?
कान्छै थियो।
सबैभन्दा पढाइमा राम्रो को थियो?
कान्छै थियो।
घरमा सबभन्दा अल्छी को?
अल्छी पनि कान्छै हो, चकचकी पनि कान्छै हो, काम नगर्ने अल्छी पनि कान्छै हो।
धनमायासँग त मजा नै भएन, झुट नबोल्नु न धनमाया। घरमा सबभन्दा अल्छी को छ? नढाँटी भन्नु ल, भन्नु ल।
सबै मेरो तगडै छ बच्चाहरू, सबैले काम गर्छ।
होइन, म भन्दा नि अल्छी को छ क्या अर्को तिनजना?
भन्दैन म।
भन्नु न कस्तो हो र, जे पनि मलाई भनिदिन्छ भनेको त्यो लाइक हुन्छ नि प्लेइङ सेफ खालको। ओ my God, Dhanmaya कस्तो, अब चाहिँ मेरो चित्त दुख्यो ल। झुट नबोलिकन भन्नु ल।
ल जेठो छोरो म धेरै निन्द्रा राख्छु, जहिले नै सुत्छ।
अल्छी को छ अरे सबभन्दा धेरै? जेठो छोरा चाहिँ केही नभन्दो रहेछ गाइस। घरमा सबभन्दा अल्छी जेठो छोरो छ क्या, किन भन्दाखेरि मेरो दाइलाई गाइस खाना हालेर दिएन भने पहिला खाना धेरै खाँदैन थियो, त्यति अल्छी छ क्या उसले त। लाइक पहिल्यैदेखि नै लाइक हुन्छ नि हाम्रो फ्यामिलीमा सबभन्दा अल्छी छिटो दाइ थियो क्या। अनि जति जे जे देख्यो धनमाया आम्मामा क्या फटा।
जेठो छोरो अल्छी हो, धेरै नै सुत्छ।
सबभन्दा धेरै झुटो कसले बोल्छ?
झुट त खै धेरै धेरै धेरै
भन्नु न, एकजना भन्नु, रमाइलो त हो यो, उनीहरू रिसाउँदैन।
ए धेरै बोल्ने कान्छो छोरो, धेरै नबोल्ने जेठो।
झुट चाहिँ कसले बोल्ने धेरै?
अनि झुट त त्यस्तै हो दुइटै।
तपाईँलाई के लाग्छ कान्छो छोरो जेठो छोरी दुइटा छोरी पनि त छ अनि कस्तो?
ए छोरीहरू
चारजना बच्चाको लागि हो क्या, चारजना बच्चामा सबभन्दा धेरै झुट कसले बोल्छ?
झुट त बोल्दैन मेरो बच्चाहरूले त कुनैले, एउटा दुइटा झुट बोले मात्रै, यसो झुट बोल्दैन मसँग। बाहिरबाट झुट बोलेर हिँड्यो भने ठिक छ, मसँग चाहिँ बोल्दैन।
त्यो पनि रङ एन्सर हो गाइस, म एन्सर दिइदिन सक्छु तर म दिँदिनँ। सबैभन्दा बिग्रेको बच्चा को जस्तो लाग्छ तपाईँलाई चारजनामा?
कान्छो।
त्यो चाहिँ हो गाइस, पहिल्यैदेखि नै भन्थ्यो मम्मीले घरमा सबभन्दा बिग्रेकै म भनेर भन्थ्यो, which is okay.
जिद्दी थियो क्या सबभन्दा, चारवटा माथि जिद्दी कान्छो छोरो र कान्छी छोरी जिद्दीमा जित्नुपर्ने।
सबैभन्दा चारजना बच्चाहरूमा कमलो मन कसको छ?
कान्छो र कान्छीको है कमालो मन पनि थियो यो दुइटाको, अनि जिद्दी पनि हो दुइटा, मुख छुचो मन कमालो।
आउने दिनमा चारजना बच्चामा तपाईँलाई कसले चाहिँ तपाईँलाई पाल्छ हेर्छ जस्तो लाग्छ?
कान्छोले।
कान्छोले?
कान्छोले पाल्छ नि मलाई। नियम कानुन जस्तै हो सबैको, कान्छो छोरोले पाल्छ नि आमा बाउलाई।
कहाँको नियम कानुन?
नियम कानुन जस्तैमा कान्छो छोरोसँगै बस्छ धेरैजना मान्छे।
तपाईँलाई चारजना हुर्काउँदाखेरि सबैभन्दा गाह्रो हुर्काउनलाई कुनलाई भयो?
म त छोरी दुइटालाई।
छोरी दुइटालाई हुर्काउन गाह्रो भएको थियो? किन भनेको नमान्ने, नमानेर?
होइन, हेर्ने मान्छे पनि छैन।
एकचोटि ल फोन आयो ल। अनि दुईजना छोरीहरू हुर्काउन चाहिँ कसरी गाह्रो भयो?
कस्तो भने हेर्ने मान्छे छैन बच्चा दुइटालाई। जेठी पाउँदाखेरि चाहिँ जहाँ पनि एउटा भएर जहाँ पनि बोकेर हिँड्यो, मेला पात जहाँ गए पनि। अनि कान्छी चाहिँ हुँदाखेरि चाहिँ, कान्छी पाउँदाखेरि चाहिँ जेठीले हेर्नु पनि नसक्ने, गु दुइटै घरमा छोडेर राख्यो, गु मुत पुस्नु निकाल्नु नसक्ने, त्यो झोलुङ्गोमा राख्यो गु के अरे 7-8 महिना भएपछि त गु मुछ्ने भयो नि त। त्यतिखेर त सबै तलबाट हाँक्यो मुछेर हातमा त हातभरि गु पनि।
ओके गाइस, यो कुरा चाहिँ हामी चाहिँ नि होइन यो कुराहरू चाहिँ पछि गरौँला धनमाया।
अनि
यो हाम्रो फ्यामिलीको हिस्ट्री चाहिँ गाइस पछि कुनै दिन कुरा गरौँला। चाहिँ एकदम अनि धेरै ठुलो टपिक छ यो चाहिँ, लाइक एज अ चाइल्ड हाम्रो कस्तो थियो चाहिँ त्यो चाहिँ पछि कुरा गरौँ ल।
अनि दुःख भयो नि त। अनि कान्छा दुइटालाई चाहिँ, छोरा दुइटालाई त अब दिदीले दिदी दुइटाले हेर्नु पायो नि।
छोरी दुइटाले हेऱ्यो, ल ठिकै छ, ल त्यो कुरा छोडिदिनु ल। तपाईँलाई चाहिँ छ नि होइन, हामी चारजना बच्चाहरूमध्ये दुईवटा मात्रै छान्नु परेको भए चाहिँ को को छान्थ्यो?
के गर्नुको लागि?
अब तपाईँको त चारजना बच्चा भयो, ल चारजना बच्चा होइन, मलाई तपाईँले अब चारजना बच्चामा म दुईवटा मात्रै बच्चा पाउँछु भनेको भए को कोलाई पाउँथ्यो?
एउटा छोरी एउटा छोरा पहिल्यै पाएको भए अर्को दुइटा नपाउने थियो।
ल ल ल, दुईवटा छोरीमा एउटा छोरी चुज गर्नु, दुईवटा छोरामा एउटा छोरा चुज गर्नु। ल
चुज त अब पहिला छोरी छोरी पायो, अब फेरि
होइन, अहिले चुज गर्नु पऱ्यो। ल एउटा छोरा एउटा छोरी पाउनु मन रहेछ तपाईँलाई। अब दुईवटा छोरा दुईवटा छोरी छ, अब एउटा एउटा छोरा चुज
बराबर गरे
चुज गर्नु नि त। ल एउटा एउटा चुज गर्नु त। तपाईँले जन्माउन चाहे मन लागेको चाहिँ को को थियो दुईवटा?
के भन्नु र खाइ भन्नु खाइ भन्नु जस्तो।
अरू तिनजनालाई यो भ्लग हेऱ्यो भने धुम्ता ना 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 हो, टक्क माथि चढेर गाह्रो हुन्छ होला। मम्मीसँग के होइन यति नै थियो गाइज, योभन्दा बेसी नसोधौँ होला। अब हाम्रो सबै हिस्ट्री थाहा भएको भए चाहिँ क्युएनएहरू सबैजनाको बारेमा कुरा गर्नलाई सजिलो पनि हुन्थ्यो होला। अब कुनै दिन समय आउँदाखेरि गरौँला यस्तो कुराहरू। ओके गाइज, हामी आइपुगेको भाटभटेनी। भाटभटेनी किन आएको रे? हामी धनमायाको सपिङको लागि भनेर आएको।
मेरो नातिको लागि एउटा झोला, बोक्ने झोला
झोला बोक्ने झोला चाहियो रे। अनि अरू के के चाहिने छ?
अरू समस्या छैन केही।
अब गाइज धनमायालाई एक्लै पठाउने कुरा पनि आएन। मेरो आज सोमबारको दिन हो गाइज, खासमा आज सोमबारको दिन हो, यो मङ्गलबारको दिन पोस्ट हुन्छ भ्लग। सोमबार कस्तो राम्रो गीत बजाइरहेको रहेछ। सोमबारको दिन पोस्ट हुने हो नि त यो।
कहाँ पाउने हो अब यो थाहा नभएको
माथिको फ्लोरमा धनमायालाई कामै काम छ मेरो आज पनि। धनमायासँग साथी गएन भने गाइज बिच्किदिन्छ। आजकल त म घर पनि छिट्टो आउँछ, त्यो भएर 5 बजे 6 बजे कामै आधीमा छोडेर आउनुपर्छ।
कुन ठाउँमा पाउने थाहा नभएको
मलाई थाहा छ, मलाई थाहा छ, म लान्छु त नि। धनमायालाई यस्तो लुगाहरू लाउने हो, समरमा एकदम शीतल हुन्छ। हाम्रो टिएमजीको स्टोरमा पनि छ, हाम्रो आफ्नै स्टोरमा पनि छ यस्तो खालको कपडाहरू, यस्तोहरू छ।
हाम्रो
तपाईँले अलिकति जिम गर्नुपर्ने भयो क्या अझ पनि, जिम र योगा, अनि अलिकति पेट घट्छ नि। बर पिपल छाया यहाँभित्र चिठीमा माया भेट्नै। एकछिन, एक्सक्युज मी, बच्चाहरूको सेक्सन कता छ? त्यो बच्चाहरूको त्यो ब्याग बोक्ने हुन्छ नि, बोक्नेहरू खोल। अँ भर्खर पाएको बच्चाहरूको लागि सामान कहाँ हुन्छ? जस्तै मेरो क्यामेरामा चार्ज सकिन लागिसक्यो गाइज। यो मन पऱ्यो धनमाया?
कस्तो कस्तो रङको छ? मन पर्यो।
धनमायालाई नाति बोक्नलाई है धनमाया?
कलर छ, पिङ्क कलर छ।
पिङ्क त पर्दैन छोरा मान्छेलाई हो। यही कलर राम्रो छ धनमाया, मलाई त यही कलर राम्रो लाग्यो। छोरा मान्छेलाई क्या पिङ्क कलर लान्छ त अनि? राम्रो छ त यो, अनि कलर कस्तो राम्रो।
ठिक छ,
अँ खुइलेको कलर कस्तो राम्रो रहेछ।
मैले पनि नदेख्ने है। ल यो राखिदिनुहोस्।
राम्रो लाग्यो यो राख्दै। अरू त्यो लुगाहरू चाहिन्छ बाबुहरूलाई? समर आयो त गर्मीको लुगाहरू किनिदिने हो कि?
छ अहिले ऊ टन्नै छ लुगा।
अहिले त त्यो सबै ल्याएर दियो होला नि अहिले त। बच्चाको बेलामा चाहिँ टन्नै कपडा हुन्छ क्या बच्चाहरूको।
यो झोला चाहिँ थिएन र भएको
अनि यसको पैसा तपाईँले तिर्ने कि मैले तिर्ने हो?
मै तिर्ने नि, नतिरे भए काकाले तिरे पनि छन्, ठिक काकाको चिनो हुन्छ।
ए हो, ल ल ल मै तिर्दिन्छु, ल ल जाउँ ल जाउँ।
के यो त
त्यो त किन चाहियो त नि? त्यो के चाहिएको यो धनमायालाई के हो?
त्यो बच्चा सुताउँदाखेरि झिँगाले टोक्दैन नि है, होइन र?
ए यो ए त्यो झुल अर्कै कलरको छ।
यो यता
माया है नातिलाई, नातिलाई माया है,
अनि त मैले किनेर दिएको छैन क्या, सबै एउटै हो।
माया त गर्नुपर्छ।
सेम हो, त्यही सेम हो कलर
योभन्दा ठुलो छैन है, योभन्दा
छैन, यही हो। यो त आउँदैन नि।
खजु खजु कलर तल खजु कलर
कलर त अब दुइटै एउटै त रहेछ।
त्यसै हो कलर, यसमा पनि छैन अरू।
अँ यही गर्दा नि हुन्छ त्यो। यो त अलिकति पिङ्कै भयो, यो अलिकति यही ठिक छ ल। या अघि यो दुइटा बोक्नु ल।
लुकिन्छ अब
त्यहाँ पर्दैन
उकालो दिनु पर्दैन।
पर्दैन पर्दैन। यो उता अगाडि काउन्टरमा राखिदिनु हुन्छ, हामी एकचोटि एकचोटि घुमेर आउँछु नि।
अरू के चाहिन्छ धनमायालाई?
अब चाहिँदैन, घुम्नु मात्रै।
मलाई हेर्छु नि त ल।
ल।
यहाँनिर एक दुईवटा
यसलाई यहाँ काट्दै भएको थाक्नु।
मेरो लुगा धेरै छ अरे धनमायाले।
ठाउँ राख्ने ठाउँ छैन।
हँ? आउनु न, आउनु, हेरौँ। यहाँनिर कस्तो राम्रो कलरहरू हेर्नु त धनमा। यो युएस पोलोको हो नि त नि, मलाई लभ this. ओहो, मसँग त यो वाला त छैन नि धनमा यहाँ नि। यो कस्तो राम्रो कलर गाइज यार। तर यो ए अँ त नि। कमेन्ट पनि आइसकेको छ साँच्ची मलाई यो प्यान्टलाई लिएर त, यो सर्टलाई लिएर त। योभन्दा अरू कडा छैन कि भन्दा? क्याप एउटा किनौँ त नि। गाछु। धनमायालाई जहिले ह्याङ्गर त यस्तो यहाँ किन्ने होइन नि त नि। पूर्णिमालाई भन्नु, उसले ल्याइदिन्छ यो मिनिसोबाट। मिनिसोमा राम्रो राम्रो पाउँछ यो कपडा जोड्ने ह्याङ्गरहरू चाहिँ। हुन्छ? यता जाउँ त एकचोटि। यो चाहिँ युएस पोलोमा हो क्या, लभ युएस पोलो। यो बेनेटन आइपुगेछ हामी। ये, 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 ये। I got you. अब पैसा तिर्ने अनि घर जाने गाइस। मलाई लास्ट ढिलो भइसक्यो गाइस, लास्ट। फोन पे ल। अनि ढिलो भइसक्यो, अनि यो गरिदिने अनि चल्दिने अब। Going back to work. Guys, मेरो बच्चाहरू पनि आउँछ भन्दै थियो क्या भाटभटेनी, मैले पर्दैन, म हतारमा छ, मम्मीको मात्र सपिङ गरेर आइदिन्छु भनेर छिटो छिटो निस्केको क्या। बच्चाहरू आज पनि लिएर आएको भए पैसा कम सघाउँथेँ गाइस। म झन् अब मेरो धेरै ट्रिपहरू आउँदैछ, धेरै खर्च हुने ठाउँ छ नि त, अनि त्यो पैसा अलिकति खर्च कम गर्ने भनेको, मैले त मेरो लागि त के खर्च हुँदै हुँदैन गाइस, मेरो त म काममै बिजी हुन्छ। यो के के एभ्री डे कत्रो पैसा जान्छ यार, गाह्रो छ। मेरा मम्मीले कस्तो माया गरेको गाइस, म पठाउमा जान्छु भनेको पर्दैन, म छोरालाई छोडेर जान्छु अरे। अब चाहिँ गाइस हामी सकिसक्यो, मलाई गाडीले उता घरमा ड्रप गरिदिन्छ, अनि त्यो पछि मम्मी फर्किनुहुन्छ। मम्मी त अब फर्किन्छ, कहिले आउने अब?
अब असारतिर मात्रै होला म त।
असार? अहिले कुन महिना हो?
वैशाख।
वैशाख, ज्येष्ठ, असार, त्यत्रो? चिलमा हो।
वैशाख महिनामा।
ल गाइस, तपाईँहरूलाई धनमायालाई असारमा मात्रै भेट्ला जस्तो छ। नभए अब धनमायाले छोरा मारिदिन्छ, माया मारिदिन्छ गाइस। मैले फोन गरेन भने त मम्मीले त सम्झिँदैन। मैले फोन गरेँ मात्रै।
लुच्ची पाक्नु।
हो, म लुच्ची पाइने बेलामा चाहिँ गाउँमा आउँ कि भनेर सोधिरहेको छु।
यो सालमा लुच्ची त सधैँ जस्तो त छैन, अलिअलि छ। खान त जति नै पुग्छ।
लुच्ची खाना जानु आउनु।
अनि अलिअलि,
लुच्ची भन्न सिकेको मैले, लिच्ची हो खासमा चाहिँ। लिच्ची खानालाई आउँछु है त म धनमा यसपालि।
लिच्ची पाक्नु।
गाइस, मेरो गाउँ हेर्ने हो तपाईँहरू, म हुर्केको ठाउँ। अहिले त धेरै राम्रो भएको छ गाइस हाम्रो गाउँमा त। पहिला हामी हुँदाखेरि त रोड सोड केही पनि थिएन, बत्ती त राम्रोसँग आउँदैन थियो। अहिले त गाउँ त कस्तो राम्रो भइसक्यो।
हाम्रो घरसम्म पिच, माथिसम्म पिच।
अब त माथिसम्म पिच छ, तर मेरो गाडी त जाँदैन नि त धनमा।
तेरो गाडी त जाँदैन होला कि, के अरे, ठाउँ ठाउँमा बिग्रेको छ।
तर गाउँ एकछिनमा हो आएर।
अब आगुङ चाहिँ सम्मै राम्रो हुन्छ, यो साल चाहिँ ठाउँ ठाउँमा अलिकति आतुरो छ।
के अरे, म गाडी लिएर, अर्कै गाडी लिएर आउनु पर्ला जस्तो धनमायाकोमा गएर एक हप्ता जति बस्नु पर्ला जस्तो। धनमायालाई आली साली लगाइदिने, धान सान रोपिदिने गर्नु पऱ्यो नि।
आली लाउने त असारमा हो, जेठमै त लुच्ची पाक्ने बेलामा आली लाउने बेला अलि हुँदैन।
लुच्ची पाक्ने बेलामा चाहिँ के काम गर्नु मिल्छ?
त्यतिखेर त खोइ मकै भाँच्ने।
मलाई मकै भाँच्न मन पर्दैन।
अनि मकै
हातमा घाउ हुन्छ। मकै गोड्ने बेला चाहिँ कहिले हो?
हिजोआज।
मकै गोड्न नि मन पर्दैन मलाई। धनमायाले यसपालि मकै रोपेको छ?
छैन।
अनि कसको गयो? अर्काको गएर मकै रोप।
होइन, बेला चाहिँ कस्तो भनेपछि टाइम चाहिँ त्यो भयो।
ए, तपाईँलाई चाहिँ के रोपेको छ क्या? तपाईँको काम गर्ने होइन कि अर्काको गर्ने?
मैले त धान रोपेको अनि तोरी छर्यो अलिकति, तोरी छरेर।
तोरी त टिपिसक्यो त नि?
अब त के छैन, बाँझो छ मेरो त।
बाँझो छ?
अब
फलफुलहरू चाहिँ के के रोपेको छ?
असारमा धान रोपेको।
म गाउँमा आएँ भने धनमायाको घरमा कुखुरा छ कि छैन? लोकल कुखुरा काटेर खुवाउने कि नखुवाउने?
मुसा छ। लोकल मुसा पालेको छ।
हो? भनेपछि छैन, कुखुरा सुखुरा केही पनि पालेको छैन।
मान्छे त यसो गरी हिँडिरहेको छ, कसले दिन्छ त खाना?
त्यो पनि हो। गाउँमा लोकल कुखुरा किनेर खान पाउँछ कि पाउँदैन?
पाउँछ।
मजाले पाउँछ?
पाउँछ। ल, आमा छोरा बसेर
म मेरो साथीहरू लिएर आऊँ?
ल्याउनु नि त।
को कोलाई लिएर आऊँ?
आफूले मन पर्ने को आउने, को आउने त्यो ल्याउने नि।
ल, म हेर्छु है त। किन त म धनमायाको गाउँमा नगएको धेरै भइसक्यो है। धनमायाको गाउँमा नगएको धेरै भइसक्यो, त्यही भएर म धनमायाको गाउँमा गएर चिल गर्नु पऱ्यो है।
2 वर्ष भयो।
धनमायाले गाउँमा गाँजा रोपेछ कि छैन?
तेरो बाजे रोपेको छ।
गाँजा रोपेको छैन?
गाँजा पनि कसले रोप्छ त?
आफै फल्ने चिज हो नि त गाँजा भनेको त नि, कहाँ रोप्नु पर्छ?
अनि आफै उम्रिने चिज त हो नि, अनि रोपेको।
मेरो गजडे साथीहरूले लिएर आउँ भनेर सोधेको मात्र भन्दै गाइज, मेरो कोही पनि गजडे साथी छैन। हेर्नु न मेरो साथीहरू कति ज्ञानी छ हेर्दाखेरि नै। मेरो साथीहरू को को तपाईँले क्यामेरामा देखिरहन्छ नि प्रायः जसो उनीहरू हो क्या, सबैजना ज्ञानी छ, त्यस्तो कोही पनि छैन धनमायालाई जिस्काएको। अनि आज त अनि दाइकोमा जानु लाग्यो होला नि होइन?
आज त्यहाँ बस्ने, भोलि जाने होला।
जान्छ गाउँ भोलि।
मेरो काम कति बितिरहेको छ।
गाउँ खान्छ धनमाया।
समूह छ क्या।
अँ गाइस, समूह त छ। 1 गते हो नि त समूह त, 5 गते कि 1 गते?
5 गते त्यो प्रत्येक महिनाको म यसलाई जचाउनु परेर बसिरहेको। 4 गते आउँछ, 5 गते जाने सोच्यो, म एकपल्ट जचाएर जानु पऱ्यो भनेर।
ल ल ल, त्यसो भए ल राम्रोसँग जानु है त धनमाया। ल भिडियोमा नि बाई भन्दिनँ अब के भिडियो बनाउन मात्रै लिएर आएको भनेर भन्छ धनमायाले। अब के हो त्यस्तै हो गाइस, भिडियो बनाउन लिएर आएकै भयो भने जेसो बाई चाहिँ भन्दिनँ, किन भन्दा मेरो युट्युबको फ्यामिलीले चाहिँ तपाईँलाई खोजिरहन्छ कि धनमाया आमा कहाँ जानुभयो भनेर भनेर हुन्छ क्या। धनमायालाई मतलब छैन छोराको है, छोराले फोन गरेन कहाँ छ के छ भनेर मतलबै छैन धनमायालाई। अब तपाईँहरू पनि धनमाया खोइ भन्छ, मलाई थाहा हुँदैन धनमाया कहाँ छन्। ल धनमाया सबैजनालाई छिटै भेटौँला भनिदिनु।
सबैजनाले छिट्टै भेटौँला।
बाई, धेरै धेरै माया।
धेरै धेरै माया।
छोरालाई माया गरिदिनु भन्नु न। ए एकछिन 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 गाइस, एकछिन एकछिन एकछिन, धनमायाले भन्ने बिर्सिरहेको। धनमाया चाहिँ के अरे, धनमाया म छ नि मदर्स डेमा मैले केही पनि गिफ्ट दिएको थिएन नि त नि, त्यो रिजनले गर्दा धनमायालाई चाहिँ मैले मदर्स डेमा के गर्ने भनेको थिएँ अरे, धनमायालाई मैले विदेश घुम्न लान्छु भनेको थिएँ नि यो वर्ष एउटा देशमा।
थाइल्यान्ड जाने भन्दै थियो।
थाइल्यान्ड जाने भन्दै थियो।
पहिलाको थाइल्यान्डको विषय उ भएको
केही छैन, फेरि जाने हो।
15 दिन पछाडि भेटौँला।
15 दिन? गफ हान्छ। असार भनेको यहाँ हो अनि म आफै आउँछु होला धनमायालाई भेट्नलाई। ल okay guys, back in a gym. Send me आइज त।
Yes.
Guys यो सेन चाहिँ मेरो साथी हो होइन, अनि उसले चाहिँ मेरो मम्मीको लागि भनेर उसको भर्क्याप guys, this is a भर्क्याप। सेन्मीको चाहिँ आफ्नै एउटा भर्क्यापको ब्रान्ड छ guys. If you guys want अलिकति राम्रो पैसामा लाइक अलिकति लग्जरियस आइटम्सहरू लाइक चार्ल्स एन्ड किथ, जारा, सिन त लग्जरी भन्न मिल्दैन, गुची एन्ड एभ्रिथिङ गाइज चाहियो भने चाहिँ you guys can all like अलिकति म यसपालिको मेरो बर्थडेमा महँगो गिफ्ट किन्छु भन्ने खालको फिलिङ्स आयो भने चाहिँ उसको भर्क्याप गाइज, इन्स्टाग्राममा भर्क्याप भनेर छ, you guys can order from there है।
गुची पनि। Yeah, it's a pre-order.
It's a pre order हो गाइज यो चाहिँ।
स्टकमा भएको चाहिँ सिन एन्ड चार्ल्स एन्ड किथ चाहिँ स्टकमा।
स्टकमा हुन्छ। चार्ल्स एन्ड किथ र सिन चाहिँ स्टकमा हुन्छ अरे, बाँकीको चिजहरू चाहिँ तपाईँले प्री अर्डर गर्नुपर्ने हुन्छ। 10 देखि 15 दिनमा जे भने त्यो सामान ल्याएर आइदिन्छ केटी मान्छेको है त्यो चाहिँ फेरि। अनि उसले पनि गाइज मेरो मम्मीको लागि भनेर यो लिएर आइदिएको रहेछ। I don't know यो के छ यसको भित्र। अहिले म मम्मी त हुनुहुन्न, अहिले मम्मीलाई भेटेपछि दिन्छु यो। अहिले चाहिँ यहाँ जिममै छोडिदिन्छु guys. I'm back in a gym after very long time. अहिले चाहिँ गाइज जिम गर्नुभन्दा अगाडि चाहिँ गाइज आज म अलिकति बिजी छ, मोस्ट प्रब्लम म जिम गर्दिनँ होला, तर मेरो सोसियल मिडिया सुकेको धेरै भइसक्यो गाइज, मैले केही कन्टेन्ट पोस्ट नगरेको। अनि आज चाहिँ so I'm finally dancing on some dance music, you be running on summer भन्नेमा, so I will be dancing in that song. अनि एउटा कन्टेन्ट बनाएर हालिदिन्छु ल, गएर हेर्नुहोस् होला। Okay guys, thank you so much यति बेरसम्म यत्रो लामो भ्लग हेरिदिनु भएकोमा। I hope तपाईँले इन्जोय गरेर होला मेरो मम्मीसँगको कन्भर्सेसन्स। अब मम्मी चाहिँ अलिकति केही समयको लागि हुन्न होला क्यामरामा, तर मोस्ट प्रब्लली गाइज म पनि गाउँ नगएको धेरै भइसक्यो, so I might go to गाउँमा छिटै। मेरो गाउँ पनि रमाइलो छ गाइज, एकदम रमाइलो छ, फलफुल टन्नै रोपेको छ। प्लस धेरैजनालाई धनमायाको गाउँको घर कस्तो रहेछ हेर्नु मन लाग्यो भनेर भन्दै थियो। Sure I will definitely show that too. तपाईँहरूलाई म देखाउने छु। त्यो चाहिँ कहिले हुन्छ थाहा छैन गाइज, त्यो चाहिँ अलिकति मेरो कामहरू अलिकति अलिकति बिजी सेड्युल छ अहिले, त्यो रिजनले गर्दा गाइज भ्लगहरू पनि मैले भ्याएँ भन्दा एक दिनमै दुइटा बनाइदिने कोसिस गरेर हुन्छ अहिले। अनि तपाईँहरूले हिजो अस्तिको भ्लगहरू पनि देख्नु नै भयो होला गाइज, एकदम हतार बनाएर हुन्छ क्या, अहिले काम अलिकति बेसी छ क्या गाइज। अब मैले भने मेरो फुल टाइम कन्टेन्ट क्रिएटर होइन नि त म, त्यो रिजनले गर्दा हो है। Thank you so much guys, यति धेरै माया दिनुभएकोमा है। तपाईँहरूलाई म एउटा राम्रो सरप्राइज पनि छ, जो जसले मलाई माया गरिदिनु भएको छ, सरप्राइज के अरे सब्सक्राइब गरिदिनु भएको छ, जो जसले मेरो एभ्रिडे भ्लग हेरिदिनु भएको छ, तपाईँहरूको लागि एउटा ठुलो राम्रो सरप्राइज छ भने म ठुलै सरप्राइज भन्छु त्यो चाहिँ। I'm very excited. त्यो चाहिँ म छिट्टै अनाउन्स गर्छु त्यो चाहिँ के सरप्राइज हो भनेर है। त्यो चाहिँ अब मेबी अब भोलिको भ्लगमा कि त पर्सिको भ्लगमा अब सरप्राइज के त्यो सरप्राइज के हो भनेर भन्छु म हजुरहरूलाई पनि। किन भन्दा गाइज माया भनेको जति बाँड्यो त्यति नै बढ्ने चिज हो नि त नि है। हजुरहरूले यति धेरै माया दिइरहनु भएको छ, मेरो पनि त अलिकति हुन्छ नि होइन, तपाईँहरूलाई रेस्पेक्ट त देखाउनु पऱ्यो नि, एउटा माया त दिनु पऱ्यो नि होइन। माया भनेको दुई तर्फीबाट हुनुपर्छ, टु साइड हुनुपर्छ जहिले पनि। Any kind of love guys, relation होस्, फ्यामिलीको होस्, जुन जस्तो भए पनि साथीको होस् होइन, माया भनेको दुईतर्फी हुनुपर्छ क्या। त्यो रिजनले गर्दाखेरि त्यो के छ त तपाईँहरूलाई त्यो आउने दिनमा थाहा नै भइहाल्छ। त्यसको लागि stay updated. Okay guys, thank you so much for watching. हजुरहरूलाई म भोलिको भ्लगमा भेटौँला है त। Thank you so much. नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस् गाइज। कमेन्ट चाहिँ प्लिज गरिदिनुहोस् है, किन भन्दाखेरि मैले कमेन्टहरू रिप्लाई नगर्ला गाइज होइन, तर मैले हेर्न चाहिँ हेरिरहेको हुन्छु क्या। जहिले जति टाइम भ्याउँछ नि म जहिले कमेन्ट हेरेर हुन्छु। तपाईँहरूको ओपिनियन एकदम म्याटर गर्छ गाइज है। राम्रै होस् नराम्रै होस्, I usually मैले हेरिरहेको हुन्छ होइन, किनभने तपाईँहरूको कमेन्ट देखेर नै थाहा हुने हो नि त। अनि मैले मेरो भ्लग कसरी बेटर गर्ने भनेर थाहा हुन्छ नि त। त्यो रिजनले गर्दा प्लिज मिठो एउटा कमेन्ट पनि छोडिदिनुहोस् होला। Bye guys.